क्लासमा चाहिँ स्ट्रेन्थ अफ मटेरियलको यति पोर्सन चाहिँ कम्प्लिट गऱ्यौँ। अब हामी चाहिँ स्ट्रक्चर एनालाइसिसको पोर्सनतिर लाग्छौँ। सबभन्दा फर्स्टमा डिटर्मिनेट स्ट्रक्चर 1, डिटर्मिनेट स्ट्रक्चर 2 भनेर राखेको छ। यो डिटर्मिनेट स्ट्रक्चर 1 र 2 चाहिँ दुईवटै टसकै सब्जेक्ट हो होइन, थ्योरी अफ स्ट्रक्चर 1 को सब्जेक्ट हो भने यो पछाडिको पोर्सन चाहिँ थ्योरी अफ स्ट्रक्चर 2 को पोर्सन हो। हामी चाहिँ आज 4.4बाट चाहिँ सुरु गर्दै जान्छौँ, अनि हेर्दै जाउँ है त। ल, अब 4.4मा चाहिँ सबभन्दा फर्स्टमा छ इन्डिटर्मिनेन्सी है त। स्ट्रक्चरको इन्डिटर्मिनेन्सी निकाल्ने हामीलाई कहिलेकाहीँ क्वेसनहरू आउँछ। अब त 2 मार्क्स भन्दा पनि 1 मार्क्समा गइसक्यो। सो बेसिक टाइपको क्वेसनहरू आउन सक्छ। अब हुन त 1 मार्क्समा जस्तो पनि क्वेसन आउन सक्यो है त। अब टाइप्स अफ सपोर्टहरू चाहिँ के के हुन्छ भन्ने कुरा हामी यो थोरै बेसिक कुरा जानौँ, स्ट्रक्चरमा पढ्नुपर्ने बुझ्नुपर्ने कुरा। सबभन्दा फर्स्टमा हुन्छ फिक्स सपोर्ट। यो जुन यतापट्टि यो राखेको छ यसको नाम हो फिक्स सपोर्ट। फिक्स सपोर्टलाई हामीले कसरी डिफाइन गर्न सक्छौँ भन्दा यस्तो खालको सपोर्ट हो जसले तिनवटा रियाक्सन दिन्छ। तिनवटा रियाक्सन भनेको एउटा हरिजेन्टल रियाक्सन, एउटा भर्टिकल रियाक्सन र अर्को हुन्छ मोमेन्ट रियाक्सन। मोमेन्ट रियाक्सन भने तिनवटा रियाक्सन दिने सपोर्टलाई हामी फिक्स सपोर्ट भन्छौँ। त्यसै गरी रोलर सपोर्टलाई हामीले डिफाइन गर्नु पर्यो भने यो सपोर्टको नाम रोलर सपोर्ट हो। हामीले कहिलेकाहीँ यस्तो खालको रोलर सपोर्ट पनि देख्छौँ है, दुइटै जस्तो राखे पनि रोलर सपोर्ट हो। यो सपोर्टसँग तल ग्राउन्डसँगै कसरी कनेक्टेड भएको छ भन्ने कुरा मात्रै हो। रोलर सपोर्टको रियाक्सन कतिवटा हुन्छ भन्दाखेरि आरवाई मात्र हुन्छ, यसले दिने भनेको भर्टिकल रियाक्सन मात्रै। र यतापट्टि छ हिन्ज कनेक्सन है, हिन्ज अथवा हामी पिन पनि भन्छौँ, हिन्ज अथवा पिन कनेक्सन। हिन्ज कनेक्सनले चाहिँ के हुन्छ भन्दा यसको रियाक्सन कतिवटा हुन्छ भन्दा दुईवटा हुन्छ, एउटा हुन्छ आरएक्स डिरेक्सन, एउटा हुन्छ आरवाई डिरेक्सन। यति हामी बेसिक कुराहरू चाहिँ जानिराखौँ। र यहाँनिर जुन थ्री डीमा पनि थ्री डी फिक्स्ड सपोर्ट छ, थ्री डी फिक्स्ड भयो भने के के पोसिबल छ भन्दा एक्स डिरेक्सनको रियाक्सन, why डिरेक्सनको रियाक्सन र जेड डिरेक्सनको रियाक्सन पोसिबल छ है। त्यस्तै गरी मोमेन्टलाई पनि हेर्नुभयो भने एक्सतिरको डिरेक्सनमा पनि मोमेन्ट पोसिबल छ, वाइ डिरेक्सनमा पनि मोमेन्टको रेजिस्टिङ पोसिबल छ, जेड डिरेक्सनमा पनि पोसिबल छ। भनेपछि रियाक्सन यसले छवटै डिरेक्सनमा रोक्छ, यता पनि, यता पनि, अनि यो डिरेक्सनमा पनि रोक्छ। त्यस्तै गरी यता पनि जान दिँदैन, माथि जान दिँदैन र यो जेड डिरेक्सनमा पनि यसले मुभ हुन दिँदैन भने नम्बर अफ रियाक्सन कतिवटा हुन्छ यसमा 6वटा। अब तपाईँ हामीले खास चाहिँ युज नगर्ने सपोर्ट हुन्छ एउटा, हामी धेरै पढ्दाखेरि पनि नदेखिएको डबल रोलर सपोर्ट। यो चाहिँ प्रायः जसो एमसिक्यू एक्जाममा चाहिँ आइराखेको हुन्छ डबल रोलर सपोर्ट। यो सपोर्ट भनेको ठ्याक्कै फिक्स सपोर्ट नै हो। ल, यसको फिक्स सपोर्ट नै हो, यो फिक्स सपोर्ट जस्तै हुन्छ भनेपछि पक्कै यस्तो होला होइन। अनि त्यसपछि यहाँनिर चाहिँ फिक्स सपोर्ट हुँदाखेरि यस्तो हुन्थ्यो यो है, यही ठाउँमा डबल रोलर हुने बित्तिकै यो यस्तै कनेक्ट सेम प्लेटै आउँछ, तर तलपट्टि रोलर आउँछ, ठिक छ। अनि फेरि यसलाई बल्ल ग्राउन्डिङ गरिन्छ, ग्राउन्डमा लगाएर कनेक्सन गराइन्छ। यसको नाम हो फिक्स्ड, यसको नाम हो, यसलाई रोलर चाहिँ भनिँदैन हामी, यसलाई डबल रोलर सपोर्ट भनिन्छ। यी दुईटामा फरक के हुन्छ भन्ने कुरा हेरौँ है त। फिक्स सपोर्टमा कतिवटा रियाक्सन हुन्छ भन्दा ल तिनवटा रियाक्सन हुन्छ, हामीलाई थाहा छ एक्स why र मोमेन्ट होइन, एक्स why र मोमेन्ट हुन्छ भने यहाँ पनि सेम त्यस्तै त्यस्तै नेचरको हो यो। यसले चाहिँ अब के चाहिँ पोसिबल गराइदिन्छ यो फिक्स सपोर्टको कम्पेरिजनमा भने यो डिरेक्सनमा यसको मुभमेन्ट पोसिबल छ। किन? किनभने रोलर सपोर्ट, यो डबल रोलर सपोर्ट भनेको तपाईँ हामीले देखिरहेको च्यानल गेट, च्यानल गेटलाई पनि तपाईँले हेर्नुभयो भने च्यानल गेटलाई तपाईँले रोटेट गर्न सक्नुहुन्न, ठिक छ। च्यानल गेटलाई तपाईँले एक्स डिरेक्सनमा मात्रै सर मुभ गराउन सक्नुहुन्छ, वाइ डिरेक्सनमा पनि माथिपट्टि पुस गर्न सक्नुहुन्न भने कतिवटा सपोर्ट हुने रहेछ भन्दाखेरि एउटा यो डिरेक्सनको रियाक्सन हुने रहेछ, अर्को भनेको यसकोमा पोसिबल भनेको मुभमेन्ट हुने रहेछ। भनेपछि नम्बर अफ रियाक्सन कतिवटा भनेर हामीलाई काउन्ट गर्न जान्नु पर्यो। यो भनेको कतिवटा, 2वटा, ठिक छ। अब यसको यो हामी चाहिँ अब बिस्तारै यो नम्बर अफ रियाक्सन काउन्ट गर्न जान्यौँ भने हामीले इन्डिटर्मिनेन्सीहरू निकाल्न सक्छौँ भन्नलाई मात्र थोरै स्टार्टिङ गराइदिएँ है। ल, टाइप स्ट्रक्चरको टाइप्सहरू दुईवटा हुन्छ, एउटा भनेको फ्रेम स्ट्रक्चर जुन हामीले यहाँ माथिपट्टि देखिरहेको छौँ, यो फ्रेम स्ट्रक्चर, यो फ्रेम स्ट्रक्चर, यो ट्रस स्ट्रक्चर है। अनि एमसिक्यू एक्जामहरू तयारी गरिराख्नु भएको मान्छेले चाहिँ यसलाई अब फ्रेम भनेर पढ्नुभन्दा पनि फ्रेमका कनेक्सनहरू प्रायः के हुन्छन् भन्दा रिजिड जोइन्टेड हुन्छन्, रिजिड जोइन्टेड कनेक्सन हुन्छन् भने ट्रसका कनेक्सनहरू कस्तो हुन्छ भन्दा पिन जोइन्टेड कनेक्सन हुन्छ, ठिक छ। अब पिनले कनेक्सन गरेको छ, यहाँ रिजिड कनेक्सन छ। रिजिड कनेक्सन भनिसकेपछि के बुझ्नुपर्छ भन्दा यदि यो डिरेक्सनमा ल्याटरल लोड आयो भने यो यसको डिफर्मेसन यसरी होला होइन, यो यसरी ढल्कियो, यो जोइन्टमा चाहिँ पहिला सुरु 90 डिग्री थियो भने अब यो कनेक्सनमा यतातिरको डिरेक्सनमा जति लोड लागे पनि यसको बिम र कलमको एङ्गल चाहिँ 90 नै मेन्टेन हुन्छ भने त्यसलाई हामी रिजिड जोइन्ट भन्छौँ। र पिन जोइन्टेड कस्तो खालको स्ट्रक्चरलाई भनिन्छ भन्दा यो पिन कनेक्सन छ, यहाँतिर यसरी ल्याटरल लोड लाग्यो भने यो मेम्बर आफै हल्लिने, यतापट्टिको मेम्बर आफै हल्लिने, यो दुईवटाको डिरेक्सनमा अघि सुरुमा 90 थियो भने पछि 90 डिग्री मेन्टेन रहँदैन भने त्यस्तोलाई हामी पिन जोइन्टेड स्ट्रक्चर भन्छौँ, ठिक छ। अब फ्रेम स्ट्रक्चरहरूमा के के पोसिबिलिटी छ भन्दाखेरि एउटा कुनै पोइन्टलाई हेरे पनि हुन्छ। जस्तो यहाँनिर एउटा सेक्सन मैले काटेर हेरेँ भने यो सेक्सनमा के के पोसिबल छ भन्दा सेयर फोर्स पोसिबल छ है, बेन्डिङ मोमेन्ट पोसिबल छ। त्यस्तै गरी हामीले धेरै जसो हेर्ने के हो, एक्जियल फोर्स पोसिबल छ, ठिक छ। अनि त्यस पछाडि ट्रस स्ट्रक्चरमा अथवा पिन जोइन्टेड स्ट्रक्चरमा के पोसिबल छ भन्दा यो मेम्बरको यो डिरेक्सनमा मात्रै फोर्स पोसिबल छ। यो भनेको के हो, एक्जियल फोर्स मात्रै पोसिबल छ। भनेपछि हाम्रा ट्रस स्ट्रक्चरहरूले के चाहिँ बियर गर्दो रहेनछन् भन्दा सेयर फोर्स र बेन्डिङ मोमेन्टहरू बियर गर्ने रहेनछन्, ठिक छ। यही कुराहरू यहाँनिर लेखाएको छ, यति कुरा हामीले हेरौँ है त। अनि ट्रसको एउटा एजम्पसन के छ भन्दा लोड चाहिँ जहिले पनि ट्रसमा कहाँनिर लाग्नुपर्छ भन्दा जोइन्टमा लाग्नुपर्छ, ठिक छ। ल, अब रिजिड र मैले यहाँ तपाईँलाई यो कुरा बुझाउनलाई अझै डिटेलमा राखिदिएको छु रिजिड र हाम्रो हिन्ज अथवा पिन कनेक्सनको कुराहरू होइन। ल हेरौँ है त। रिजिड कनेक्सनको यो जुन माथिपट्टि लेखेको फिगर छ यसमा के भयो भन्दा एम भन्ने मोमेन्ट लाग्यो, ठिक छ। एम भन्ने मोमेन्ट लाग्यो। अब एम भन्ने मोमेन्ट लागिसकेपछि यो यसको ओरिजिनल यो एङ्गल 90 डिग्री थियो है। अनि पछि मैले यो एम मोमेन्ट लगाइसकेपछि पनि यसको यहाँनिरको एङ्गल चाहिँ 90 डिग्री नै मेन्टेन भएर बसिरहेको सिचुएसन छ भने त्यति बेला के पोसिबल छ भने रिजिड कनेक्सनलाई हामीले हेऱ्यौँ भने यहाँनिर लेखिएको यो जुन यो बिमको डिफर्मेसन छ थिटा 1, त्यसै गरी कलमको डिफ्लेक्सन अथवा सरी रोटेसन छ कति थिटा 2, ए बिमको रोटेसन थिटा 1 यता थिटा 2। अब यो दुईवटा एङ्गल 90 डिग्री मेन्टेन हुनलाई ओरिजिनल 90 डिग्री अब पनि 90 डिग्री मेन्टेन हुनलाई यो थिटा 1 को भ्यालु र थिटा 2 को भ्यालु के हुनुपर्छ, सेम हुनुपर्छ रिजिड कनेक्सनमा। यो भनेको के हो भन्दा कलममा यदि एउटा मोमेन्ट एम कतैबाट हामीले प्रड्युस गऱ्यौँ अथवा निकाल्यौँ भने त्यही बराबरको मोमेन्ट यहाँनिर आउँछ तर अपोजिट डिरेक्सनमा आउँछ भन्ने कुरालाई हामीले रिजिडबाट बुझाउन सकिन्छ। त्यसरी पनि है स्लोपबाट पनि भन्न सकिन्छ, मोमेन्टको थ्रु पनि भन्न सकिन्छ। अब त्यही कुरा यहाँ रिजिडमा चारवटा मेम्बर कनेक्टेड भएको छन् भने यहाँ हामीले हेऱ्यौँ भने यो यतातिरको थिटा 2, यता theta 3, theta 4, theta 1 यो सबै के हुन्छ भन्दा यहाँ पनि एङ्गलहरू सम सरी एङ्गलहरूको भ्यालु चाहिँ सेम एङ्गलमा यो रोटेसन गर्छन् भने that is also call rigid joint भनेर बुझ्नु पर्यो है त। ल अब यदि यो जोइन्टहरू चाहिँ इन्टरनल भयो भने के हुन्छ त, इन्टरनल हिन्ज भयो भने के हुन्छ भनेर हेऱ्यौँ भने इन्टरनल हिन्ज आउने बित्तिकै यहाँनिर एउटा हिन्ज थपिन्छ, यहाँनिर इन्टरनल हिन्ज थपिन्छ। यो इन्टरनल हिन्ज यहाँ थपिनुको रिजन अब के भइदिन्छ भन्दा मेम्बरमा चाहिँ यतापट्टिको बिम यस्तो छ, यतापट्टिको कोलुम यस्तो छ, यहाँनिर हिन्ज ल्याएर मैले राख्ने बित्तिकै यो बिम यताको आफ्नै तरिकाले रोटेसन हुन पाउँछ, यतापट्टिको बिम कलम आफ्नै तरिकाले रोटेसन हुन पाउनु भनेको मतलब यो थिटा 1 र थिटा 2 को रिलेसन अघि जुन इक्वल भनेर लिन पाइएको थियो त्यो कुरा यहाँनिर के भयो, लिन पाइँदैन। भनेपछि यसले चाहिँ के काम गर्यो भन्दा अघि बेन्डिङ मोमेन्टले ट्रान्सफर गर्ने काम रिजिडमा भइरहेको थियो भने यहाँनिर बेन्डिङ मोमेन्ट ट्रान्सफरको मेकानिजमलाई यो स्लोप इक्वल नहुनाले रोक्यो। भनेपछि यसले कसलाई रिलिज गर्यो भन्दा बेन्डिङ मोमेन्टलाई रिलिज गर्यो। इन्टरनल हिन्जले जहिले पनि कसलाई रिलिज गर्छ, बेन्डिङ मोमेन्टलाई रिलिज गर्छ। हाम्रो नर्मल्ली रिजिड कनेक्सनहरूमा कुनै एउटा सेक्सन काटेर हेऱ्यौँ भने सेयर फोर्स हुन्छ, एक्जियल फोर्स हुन्छ, बेन्डिङ मोमेन्ट हुन्छ भनेर हामीले हेर्थ्यौँ होइन। तर यदि इन्टरनल हिन्ज आउने बित्तिकै यसले यसलाई के गरिदिन्छ, रिलिज गरिदिन्छ। भनेपछि इन्टरनल हिन्ज भएको ठाउँमा कतिवटा रियाक्सन मात्रै अथवा कतिवटा इन्टरनल फोर्स छ भनेर हामीले हेर्नु पर्यो भने कतिवटा इन्टरनल फोर्स हुन्छ, जहिले पनि दुईवटा हुन्छ, त्यो भनेको सेयर फोर्स र एक्जियल फोर्स। अब यस्तै गरी इन्टरनल स्लाइडर आयो, यस्तो इन्टरनल स्लाइडर आयो भने अब यसले के रिलिज गर्छ होला, हामीसँग भएका अप्सन तिनवटा छन्, एक्जियल फोर्स, सेयर फोर्स र बेन्डिङ मोमेन्ट। अब यहाँ हेरौँ है त, यो पोइन्ट यस्तो थिएन अरे, ओरिजिनल्ली यस्तो थियो, फर इक्जाम्पल यस्तो थियो भने यहाँनिर त तिनटै पोसिबल छ। अब मैले यहाँनिर ल्याएर यसरी एउटा स्लाइडर राखिदिएँ, इन्टरनल स्लाइडर राख्ने बित्तिकै यसले यो डिरेक्सनको फोर्सलाई अब यसले लिन सक्दैन, यसलाई यसले के गरिदियो, रिलिज गरिदियो। यो डिरेक्सनको फोर्स भनेको के हो, सेयर फोर्स हो, ठिक छ। भनेपछि तिनवटा इन्टरनल फोर्समा यसले सेयर फोर्सलाई रिलिज गर्ने बित्तिकै इन्टरनल फोर्स चाहिँ के को कारणले हुने भयो त, बेन्डिङ मोमेन्ट र सेयर फोर्स के एक्जियल फोर्सको कारणले हुने भयो भने that is called internal slider. यिनी कुराहरू किन जान्न जरुरी छ भन्दा हाम्रो बिम अथवा फ्रेमको क्वेसनहरू आउँदाखेरि यस्तो इन्टरनल जोइन्टहरू पनि दिन्छ र हामीलाई इन्डिटर्मिनेन्सीहरू काउन्ट गर्दाखेरि यिनीहरूमा कतिवटा रिलिज हुन्छ भन्ने कुरा जान्नुपर्छ, ठिक छ। टिप्दै जानु भएको छ भने इन्टरनल हिन्ज रिलिज एउटा बेन्डिङ मोमेन्ट, फोर्स कतिवटा बच्यो? दुईवटा। इन्टरनल स्लाइडमा एउटा सेयर फोर्स रिलिज, कतिवटा फोर्स बच्यो? दुईवटा। यति चाहिँ जानिराखौँ है त। ल, अब अरू पनि इन्टरनल जोइन्ट्सहरू हुन्छन्। एउटा हुन्छ डबल रोलर है। डबल रोलर भनेको माथिपट्टि पनि रोलर, तलपट्टि पनि रोलर है त। अब यो डबल रोलरको नेचर हामीले हेऱ्यौँ भने हामीसँग भएका तिनवटा फोर्स यहाँनिर टिपिराखौँ, axial force, bending moment, shear force। यसले चाहिँ कसलाई रिलिज गर्यो भन्दाखेरि यो डिरेक्सनको फोर्सलाई रिलिज गर्यो। किन? किनभने यो बिम गुड्किन पायो, यता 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 गुड्किन पायो भनेपछि यसले रिलिज गर्यो कसलाई भन्दा एक्जियल फोर्सलाई रिलिज गर्यो। यो बिमको एक्सिसको डिरेक्सनको फोर्सलाई रिलिज गर्नु भनेको एक्जियल फोर्स रिलिज गर्नु। एक्जियल फोर्स रिलिज गर्नु भनेपछि के के इन्टरनल फोर्स बच्नु भयो त्यहाँ? सेयर फोर्स र बेन्डिङ मोमेन्ट, ठिक छ। डबल रोलर यस्तो इन्टरनल रोलर, डबल रोलर र इन्टरनल रोलरमा नझोकिनु होला। यो इन्टरनल रोलर भनेको भित्रपट्टि आएको रोलर यही हो है। अब भित्रपट्टि आएको रोलरलाई हामीले हेऱ्यौँ भने यसले यो डिरेक्सनको फोर्सलाई त लिन सक्दैन, गुड्किन्छ सेम माथिको जस्तै, भनेपछि एक्जियल फोर्स रिलिज भयो। अनि अर्को भनेको रोलरको के हुन्छ विशेषता भन्दा रोलरले बेन्डिङ मोमेन्ट पनि लिन सक्दैन। यहाँनिर बेन्डिङ मोमेन्ट पनि कति हुन्छ? जेरो हुन्छ। भनेपछि यसले एक्जियल फोर्सलाई पनि रिलिज गरिदियो, बेन्डिङ मोमेन्टलाई पनि रिलिज गरिदियो। यो कसरी के गर्दा यस्तो पोसिबल भयो भन्दाखेरि हामी यहाँ हेरौँ यसरी, जस्तो यहाँनिर यसरी रोलर राखिरहेको छौँ हामीले है। अब यसमा यो पोसिबल छ क्या, यसरी रोटेसन पनि पोसिबल छ। हिन्ज जस्तै हो रोलर भनेको, हिन्ज जस्तै हो जसले मोमेन्ट हुन दिन्छ सजिलो मेम्बरहरूलाई। त्यही भएर यसले बेन्डिङ मोमेन्टलाई रिलिज गर्ने काम गर्यो। भनेपछि हाम्रोमा इन्टरनल फोर्स कतिवटा बच्यो त भन्दा एउटा single, that is call shear force, ठिक छ। अब लिङ्क सपोर्ट हुन्छ। लिङ्क सपोर्टलाई पनि हामीले हेऱ्यौँ भने यहाँ माथिबाट यसरी फोर्स लाग्यो भने अब यो लिङ्क सपोर्ट यसरी ढल्किन्छ, ल यसरी ढल्किन्छ। लिङ्क सपोर्ट यसरी ढल्किने भनेको मतलब के भयो? यसले सियर फोर्स पनि लिन सकेन, ठिक छ। तर लिङ्क सपोर्टले एक्जियल फोर्स त मजाले बियर गर्न सक्छ, मजाले होइन, यसको ओरिजिनल सेप त चेन्ज हुँदैन। अनि बेन्डिङ मोमेन्टलाई हेर्नुभयो भने यहाँ र यहाँ पिन कनेक्सन हुन्छ लिङ्कमा, भनेपछि यसको अबाउटमा रोटेसन भइरहेछ, मेम्बर बटालिरहेछ, घुमिरहेछ भने बेन्डिङ मोमेन्ट पनि यहाँनिर रिलिज भइदिन्छ। भनेपछि लिङ्क सपोर्टमा हाम्रो कतिवटा रिलिज हुने भयो भन्दा टूवटा रिलिज हुने भयो। कतिवटा फोर्स मात्रै बसिराख्ने भयो भन्दा एउटा single, that is axial force मात्रै बसिराख्ने भयो है त, ठिक छ। सरस्वती टपिक लेख्नुहोस्, टाइप अफ जोइन्ट लेख्नुहोस्, इन्टरनल जोइन्ट्स, अनि यिनीहरूको नाम लेखेर सपोर्ट कतिवटा रिलिज हुन्छ अथवा इन्टरनल फोर्स कतिवटा रिलिज हुन्छ हेर्नु है त। सपोर्ट होइन कि इन्टरनल फोर्स। ल, अब डिटर्मिनेन्ट स्ट्रक्चर, इनडिटर्मिनेन्ट स्ट्रक्चर, हाम्रो उद्देश्य नै यही हो है। अब डिटर्मिनेन्ट स्ट्रक्चर भनेको कस्तो खालको स्ट्रक्चरलाई भनिन्छ भन्दा हामीसँग यदि अननोन तिनवटा छ र नोन इक्वेसन पनि तिनवटा छ भने हामीले त्यो इक्वेसन सल्भ गरेर तिनवटा अननोन निकाल्न सक्छौँ भने that is called determinant structure, ठिक छ। अब त्यो नोन इक्वेसन हामीले कहाँबाट पत्ता लगाउने हो भन्दा त्यही इक्विलिब्रियम इक्वेसन। के के हो equilibrium equation? Summation of Fx zero, summation of Fy zero अनि समेसन अफ मोमेन्ट जेरो। यो केस कस्तोको लागि भन्दा टु डीको लागि। यही कुरा थ्री डीमा गयो भने अझै तिनवटा इक्वेसन थपिन्छ, Summation of Fz zero, summation of moment y zero, यो एक्स भयो भने फर इक्जाम्पल होइन, यो समेसन अफ मोमेन्ट यो जेड हुन्छ है, Mx is equal to zero, ठिक छ। भनेपछि कतिवटा इक्वेसन हुने भयो भन्दा तिनवटा इक्वेसन थियो टु डीमा, थ्री डीमा जाने बित्तिकै 3 प्लस 3 छवटा इक्विलिब्रियम इक्वेसन हुने भयो, ठिक छ। अब तिनवटा इक्विलिब्रियम इक्वेसन छ, अहिले टु डीलाई नै हेरौँ, थ्री डीलाई पछि हेरौँला। तिनवटा इक्विलिब्रियम इक्वेसन छ र तपाईँसँग नम्बर अफ रियाक्सन अथवा अननोन भन्छौँ हामी रियाक्सनलाई, त्यो इन्टरनल फोर्स अथवा रियाक्सनहरू चाहिँ तपाईँसँग तिनवटै छ भने यो तपाईँले सल्भ गर्न सक्नुहुन्छ। त्यस्तो स्ट्रक्चरलाई हामी डिटर्मिनेन्ट स्ट्रक्चर भन्छौँ, ठिक छ। अब इन्डिटर्मिनेन्ट स्ट्रक्चरलाई कस्तोलाई चाहिँ इन्डिटर्मिनेन्ट भन्छौँ भन्दा तपाईँलाई चाहिएको इन्टरनल मेम्बर फोर्स अथवा सपोर्ट रियाक्सन जतिवटा अननोन होस् त्यो अननोन चाहिँ तपाईँले नोन इक्वेसनबाट निकाल्न सक्नुहुन्न भने that is indeterminate structure. अब तपाईँहरूलाई कतिको टस टू याद छ? टस टू भनेको पुरै इन्डिटर्मिनेन्ट स्ट्रक्चर हो। थ्योरी अफ स्ट्रक्चर टू अथवा स्ट्रक्चर एनालाइसिस भन्ने सब्जेक्ट पढ्नु भएको छ भने फुल इन्डिटर्मिनेन्टको कुरा हो र टस वान भनेको फुल डिटर्मिनेन्टको कुरा हो, ठिक छ। अब यसमा कसरी सल्भ गरिन्थ्यो भन्दा हामी कम्प्याटिबिलिटी इक्वेसन बनाउँथ्यौँ, कम्प्याटिबिलिटी इक्वेसन बनाउँथ्यौँ। यो कम्प्याटिबिलिटी इक्वेसन भनेको के हो, कसो हो भन्ने कुरा म पछाडि 4.5मा 4.6मा तपाईँहरूलाई पढाउँछु। अहिले चाहिँ बेसिक कम्प्याटिबिलिटी इक्वेसनको कुरा अलिकति जान्न मन लाग्यो भने फोर्स मेथड थोरै याद छ भने त्यहीँनिर हामी यो कम्प्याटिबिलिटी इक्वेसनको कुरा गर्थ्यौँ है। अब कम्प्याटिबिलिटी इक्वेसन भनेको चाहिँ हामी त हुन त यसको डिराइभेसन गर्नुपर्छ। जस्तो मलाई एउटा भ्यालु चाहिँ निकाल्नै सक्दिनँ इक्विलिब्रियम इक्वेसनले भने डेल वान वान इन्टु मैले R one plus del one is equal to डेल त्यो डिरेक्सनमा भयो, डेल वान एल होइन, अनि डेल वान भनेर चाहिँ मैले यसरी एउटा इक्वेसन जेनेरेट गर्न मिल्छ क्या। त्यो अननोन इक्वेसनको सल्भ गर्नको लागि निकाल्न सकिन्छ। त्यस्तो खालको इक्वेसनलाई हामी कम्प्याटिबिलिटी इक्वेसन भनिन्छ, ठिक छ। अहिले चाहिँ के जानिराखौँ भने कम्प्याटिबिलिटी इक्वेसन भनेको यस्तो खालको इक्वेसन हो जसले इन्डिटर्मिनेन्ट स्ट्रक्चरमा नपुगेको खण्डमा इक्विलिब्रियम इक्वेसनले पुगेन भने एक्स्ट्रा इक्वेसन दिने काम कम्प्याटिबिलिटीले गर्छ, ठिक छ। अब हामीसँग डिटर्मिनेन्ट स्ट्रक्चरमा दुईवटा कुरा हामी हेर्छौँ होइन, डिटर्मिनेन्ट मात्र नै कि इन्डिटर्मिनेन्सी पत्ता लगाउनलाई दुईवटा केस हेर्छौँ। एउटा हुन्छ स्ट्याटिक इन्डिटर्मिनेन्सी, अर्को हुन्छ काइनेमेटिक इन्डिटर्मिनेन्सी। यो भनेको स्ट्याटिक भन्ने बित्तिकै बुझ्नुहुन्छ कतिले अडाउँछ, काइनेमेटिक भन्ने बित्तिकै कतिले गुडाउँछ, गुड्काउँछ भन्न खोजेँ है त। अब स्ट्याटिक इन्डिटर्मिनेन्सीलाई हामीले हेऱ्यौँ भने एक्सटर्नल हुन्छ एउटा, एउटा इन्टर्नल हुन्छ। एक्सटर्नल भनेको नम्बर अफ रियाक्सनसँग लिङ्क छ भने एक्सटर्नल, नम्बर अफ मेम्बर फोर्ससँग लिङ्क छ भने इन्टर्नल, ठिक छ। अनि काइनेमेटिक इन्डिटर्मिनेन्सी भनेको कतिवटा डिग्री अफ फ्रिडमसँग तपाईँलाई सरोकार छ, कतिवटा तपाईँसँग डिग्री अफ फ्रिडम छ भन्ने कुरा हेरिन्छ भने that is kinematic indeterminacy. यति धेरै ठुलो कुरा चाहिँ यहाँ केही छैन है त, यति कुरा जानी चाहिँ राखौँ। एक्सटर्नल भनेको जहिले पनि सपोर्ट रियाक्सन, इन्टर्नल भनेपछि जहिले पनि इन्टर्नल मेम्बर फोर्स, जस्तो तपाईँलाई सियर फोर्स, यस्तो बेन्डिङ मोमेन्ट, एक्जियल फोर्स निकाल्न सक्नुहुन्न भनेको कुरा चाहिँ इन्टर्नलमा आउँछ। अनि तपाईँले रियाक्सन निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरा चाहिँ एक्सटर्नलमा आउँछ है त। अब एउटा एक्सटर्नल स्ट्याटिक इन्डिटर्मिनेन्सीको एउटा सिम्पल इक्जाम्पल पनि यहाँनिर राखेको छु है, त्योबाट जाउँ। अब एक्सटर्नल इन्डिटर्मिनेन्सी निकाल्न बेसिक तरिका छ के भन्दा तपाईँसँग नम्बर अफ इक्विलिब्रियम इक्वेसन कति छ है, अनि तपाईँसँग नम्बर अफ सपोर्ट रियाक्सन है, यहाँ छुटेछ, सपोर्ट रियाक्सन कति छ, त्यति दुईटालाई रिडक्सन गर्नुहोस् आइहाल्छ। अब हाम्रो बेसिकली टु डीको केसमा इन टु डीमा नम्बर अफ इक्विलिब्रियम इक्वेसन त हामीसँग तिनवटा हुन्छ भनेपछि हाम्रो एक्सटर्नल इन्डिटर्मिनेन्सी हामी डिएससी लेख्छौँ, आर माइनस थ्री भन्ने फर्मुला बनाउन सकिन्छ। अब नम्बर अफ रियाक्सन अहिलेको क्वेसनमा हामी काउन्ट गरौँ। यो हिन्ज सपोर्टमा कतिवटा रियाक्सन हुन्छ? दुईवटा। यहाँ सपोर्टमा कतिवटा रियाक्सन हुन्छ? एउटा है। तर यो फिगरमा यतिकै राखेको होइन, तर यहाँ यसो हेर्नुभयो भने आरएक्स डिरेक्सनको जुन रियाक्सन छ यो एमा आएको, यो कुरा तपाईँले लिनै पर्दैन यो केसमा है, लिनै पर्दैन भने यसलाई कन्सिडर नगरेर नम्बर अफ रियाक्सन वान, यता पनि नम्बर अफ रियाक्सन वान भनेर गर्न पनि पाइन्छ। त्यही भएर यतापट्टिको राइट साइडको इक्जाम्पल राखेको है त। अब यो गर्ने बित्तिकै तपाईँले कुन इक्वेसन चाहिँ युज गर्नु पर्दैन भन्दा summation of FX is equal to zero भन्ने इक्वेसन त युज गर्नु पर्दैन। भनेपछि यस्तो खण्डमा हामीले इक्विलिब्रियम इक्वेसन दुईवटा लिए पनि पुग्छ, ठिक छ। यति बेला डिएससी निकाल्नु पर्यो भने कति हुन्छ त? आर माइनस ई, ई भनेको दुई है, आर भनेको कति भयो? दुई भयो, माइनस दुई गर्दाखेरि जेरो आउँछ। यो एउटा अप्सन हो, यो तरिकाले गर्छु भन्न पनि पाइयो, तर यो तरिका किन फलो गर्ने, हामीलाई किन चाहियो र होइन, हामीलाई जुन थाहा छ त्यही फलो गरौँ, ठिक छ। अब नम्बर अफ रियाक्सन कति हुन्छ भनेर हेर्नुभयो भने एमा दुईवटा, बीमा एउटा भनेपछि 2 प्लस 1 माइनस 3 गर्नुभयो भने यहाँबाट कति आउँछ? इन्डिटर्मिनेन्सी जेरो आउँछ, ठिक छ। अब यसरी गर्न सकिन्छ। अब किन होरिजेन्टल नलिएको भन्ने कुरा हुन्छ, किनभने होरिजेन्टल चाहिएकै छैन भन्ने, यदि चाहिँदै चाहिँदैन भने तपाईँले यो इक्वेसन युज गर्न सक्नुहुन्छ है त। तर अब यो इक्जाम्पलमा त हामी सक्दैनौँ, राइट साइडको इक्जाम्पलमा यो होरिजेन्टल फोर्स छ नि त होइन, केही न केही रिजल्भ पावरमा फोर्स आउँछ भने त यसले त केही न केही रियाक्सन त दिनुपर्छ भने त्यस्तो खण्डमा चाहिँ हामीले इक्विलिब्रियम इक्वेसन दुईवटा लिएर पुग्दैन। त्यति बेला यहाँनिर जुन काम हामीले राइट साइडतिर गऱ्यौँ यति गर्नु चाहिँ पर्यो। ओके, ल अब यो तलपट्टि राखेको फ्रेम स्ट्रक्चरलाई हामीले हेरौँ, यसको एक्सटर्नल इन्डिटर्मिनेन्सी के होला भनेर आइडेन्टिफाई गरौँ है त। ल अब यहाँनिर हामीले हेऱ्यौँ भने यहाँनिर एउटा हिन्ज सपोर्ट छ, यहाँनिर पनि अर्को हिन्ज सपोर्ट छ, यहाँनिर पनि अर्को हिन्ज सपोर्ट छ। भनेपछि नम्बर अफ रियाक्सन कति? दुई, यहाँ पनि दुई, यहाँ पनि दुई, भनेपछि नम्बर अफ रियाक्सन माइनस थ्री हो हाम्रो इक्विलिब्रियम इक्वेसन। सिक्स माइनस थ्री गर्दाखेरि कति आउँछ? थ्री नै आयो। Number of degree of static external indeterminacy three आउँछ। अब यहाँनिर अब हामीले जस्तो यही कुरालाई यदि यो त टु डीको कुरा भयो, यही क्वेसन तपाईँलाई थ्री डी स्पेस भनिदिन्छ कहिलेकाहीँ होइन, थ्री डी अथवा स्पेस भन्ने टर्म राख्छ। यस्तो भयो भने कसरी गर्न सकिन्छ भन्दा आर माइनस सिक्स गर्नु पर्यो, किन तिनवटा इक्वेसन हुँदैन, छवटा इक्वेसन हुन्छ। नम्बर अफ रियाक्सन कतिवटा हुन्छ हिन्जमा भनेर गन्न जान्नु पर्यो। ल भनौँ है त, नम्बर अफ रियाक्सन हिन्जमा कतिवटा हुन्छ? एउटा हुन्छ एक्स, एउटा हुन्छ वाइ एक्स why दुईवटा भयो। अनि अर्को भनेको यसले जेड डिरेक्सनमा पनि त तान्न दिँदैन नि त हिन्जले, X Y Z, X Y Z भनेपछि हाम्रो नम्बर अफ रियाक्सन थ्री डीमा कतिवटा हुँदो रहेछ त? प्रत्येक हिन्ज कनेक्सनमा 3 3 3वटा हुँदो रहेछ। 3 3 3 9, 9 माइनस 6 गर्दाखेरि कति आयो? 3 आयो। भनेपछि यहाँ पनि हाम्रो इन्डिटर्मिनेन्सी कति हुँदो रहेछ त? थ्रीकै इन्डिटर्मिनेन्सी हुँदो रहेछ थ्री डी स्पेसमा है त। अब भनेपछि मलाई थ्री डीमा कतिवटा कुन रियाक्सनमा कतिवटा फोर्स हुन्छ, रियाक्सन फोर्स हुन्छ भन्ने पनि जान्नुपर्ने रहेछ। त्यो कुरा हेरौँ। र रोलर भयो भने टु डीमा कतिवटा रियाक्सन हुन्छ? सिङ्गल रियाक्सन हुन्छ भने थ्री डीमा पनि सिङ्गल रियाक्सन हुन्छ, ठिक छ। अनि हिन्ज सपोर्ट भयो भने टु डीमा दुईवटा हुन्छ, थ्री डीमा तिनवटा हुन्छ। फिक्स सपोर्ट भयो भने टु डीमा तिनवटा हुन्छ, थ्री डीमा सिक्सवटा हुन्छ। यसरी हामीले चाहिँ यो भ्यालुहरू चाहिँ थाहा पाइराखौँ। रोलरलाई चाहिँ ठ्याक्कै भिजुअलाइज भएन भने यसरी हेर्नुहोस्, रोलर यस्तो सपोर्ट हो होइन। अब मैले यसलाई रोलरलाई गर्न सक्ने भनेको यसको माथिको डिरेक्सनमा मात्रै पुल गर्न सक्दिनँ, अरू भनेको यसलाई मैले यता गुड्काउन पनि सक्छु, यता गुड्काउन पनि सक्छु, एक्समा पनि हिँडाल्न सक्छु, वाइमा पनि हिँडाल्न सक्छु। यो रोलर भनेको थ्री डीमा तपाईँले बनाउनु भयो भने तपाईँले सम्झिनुपर्छ यो रोलर भनेको ठ्याक्कै टिटी बल जस्तै हो। टिटी बललाई तपाईँले एक्स डिरेक्सन जेटमा जताततै मुभ गराउन सक्नुहुन्छ, तर माथितिर पुल गर्न सक्नुहुन्न भन्ने कुरा भिजुअलाइज हुनु पर्यो है त। ल, अब इन्डिटर्मिनेन्सीको कोर एरियामा जाउँ हामी होइन। इन्टरनल इन्डिटर्मिनेन्सी, इन्टरनल इन्डिटर्मिनेन्सी निकाल्ने म अब अहिले त तपाईँहरूलाई यो फर्मुला कहाँबाट आयो पनि अलिअलि बुझाइदिउँला, तर एक्जाम पोइन्ट अफ भ्यूबाट फर्मुला कसरी आयो इम्पोर्टेन्ट छैन, हामीलाई फर्मुला मात्रै इम्पोर्टेन्ट छ है त। सुरुमा पिन जोइन्टेड ट्रस स्ट्रक्चर भनेर हेरौँ। पिन जोइन्टेड स्ट्रक्चर भन्छ कहिलेकाहीँ, अथवा पिन जोइन्टेड फ्रेम भन्ने शब्द पनि राखेको हुन्छ। पिन जोइन्टेड फ्रेम भन्यो भने पनि त्यसलाई हामी ट्रसै बुझ्छौँ, यो जोइन्टबाट डिफाइन हुन्छ है जहिले पनि। अब यो कसरी आयो भन्दाखेरि म एकछिन यहाँ एकछिन हामीले हेऱ्यौँ भने कसरी आयो, जस्तो ट्रस यस्तो खालको ट्रस छ, तपाईँलाई हामीलाई एक्जाममा क्वेसन सोध्थ्यो एप्लाइड मेकानिक्स पढ्दाखेरि के सोध्थ्यो भन्दा तपाईँलाई इन्टरनल फोर्स निकाल्नुहोस् भन्यो भने तपाईँलाई कतिवटा सोध्यो भनेर कहिलेकाहीँ क्वेसनमा एबीको, सिडीको, इएफको निकाल भन्थ्यो, अथवा कहिलेकाहीँ सबै निकाल्नुपर्ने केस पनि हुन्थ्यो। भने अहिलेको केसमा सबै निकाल्नुपर्ने भनेको त तपाईँहरूलाई अननोन भने हो नि त, त्यो एउटा अननोन, दुईवटा अननोन, तिनवटा अननोन, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा अननोन भनेपछि नाइनवटा अननोन हुँदो रहेछ। एउटा मेम्बरमा एउटा अननोन हुन्छ, त्यो भनेको के हो? एक्सियल फोर्स हो। किन? किनभने रिजिड कनेक्सनमा तिनवटा हुन्छ, पिन जोइन्टेडमा जहिले पनि थ्रीवटा, सरी एउटा इन्टरनल फोर्स हुन्छ। भनेपछि जतिवटा मेम्बर त्यतिवटा अननोन भ्यालु एम अनि माइनस। अनि तपाईँहरूलाई कतिको याद छ, प्रत्येक जोइन्टमा बसेर तपाईँहरूले के गर्नुहुन्थ्यो? समेसन अफ जोइन्ट मेथड याद गर्नुहोस् है, summation of FX zero, summation of FY zero गर्न पाउनुहुन्थ्यो जोइन्ट मेथडमा। भनेपछि प्रत्येक जोइन्टमा तपाईँसँग कतिवटा इक्विलिब्रियम इक्वेसन छ? दुईवटा, भनेपछि टु जे दुईवटा इक्वेसन छ। तर त्यस्तो दुईवटा इक्वेसन पनि तपाईँले पहिले रोल यस्तो यहाँनिर यस्तो हिन्ज यहाँनिर रोलर हुँदाखेरि तपाईँले के गरिसक्नुभयो भन्दा ती रियाक्सनहरू निकाल्नलाई यहाँको र यहाँको इक्वेसन पहिले युज गरिसक्नुहुन्छ। कतिवटा इक्वेसन युज गरिसक्नुहुन्छ भन्दा summation of FX zero, summation of FY zero र समेसन अफ मोमेन्ट जेरो भन्ने इक्वेसन तपाईँले पहिले युज गरिसक्नुहुन्छ। के को लागि यो युज गर्नुहुन्छ भन्दा त्यही रियाक्सन निकाल्नको लागि होइन, हिन्जमा हुने अथवा रोलरमा हुने रियाक्सन निकाल्न युज गरे भएर तिनवटा इक्वेसन त पहिले युज गरिसकेको छ, त्यसलाई फेरि युज गर्न पाइँदैन, त्यही भएर तिन घट्छ। ठिक छ, यहाँबाट हाम्रो इक्वेसन कस्तो आयो त? टु डीको लागि M minus two J minus three भन्ने इक्वेसन डिराइभ हुन्छ। यो फर्मुला बनाउनुहोस् अथवा मैले भनेको तरिकाबाट गर्नुहोस्, जसरी गर्न पनि पाइन्छ है त। अनि अब यही कुरा थ्री डीमा गयो भने के हुन्छ? थ्री डीमा मेम्बर त जतिवटा मेम्बर त्यतिवटा अननोन, जहिले पनि एक्जियल फोर्स हो, माइनस अब प्रत्येक जोइन्टमा थ्री डीमा जाने बित्तिकै एफजेड पनि थपिन्छ, समेसन अफ एफजेड थपिने बित्तिकै एउटा इक्वेसन थपियो थ्री जे। अनि यहाँनिर तपाईँले रियाक्सनहरू निकाल्नलाई अझै FX zero, FY zero, FZ zero, MX YZ सबै जेरो गर्न पाउने भएर छवटा इक्वेसन हुन्छ। भनेपछि हामीसँग भएको एक्सटर्नल इन्डिटर्मिनेन्सी are minus three भने इन्टरनल इन्डिटर्मिनेन्सी ट्रसको लागि टु डी र थ्री डीको लागि फरक फरक छ। यो कुरा जानिराखौँ है, याद गरौँ, फर्मुलै बनाएर सम्झ्यो, कसरी सम्झिने सम्झ्यो। ल, अब रिजिड स्ट्रक्चरलाई हामीले हेऱ्यौँ भने रिजिड स्ट्रक्चरको केसमा चाहिँ कसरी काउन्ट गर्ने होइन? रिजिड फ्रेम स्ट्रक्चरमा सजिलो छ, म सजिलो उपाय दिन्छु।
फर्मुला बनाएर पढ्नु भयो होला कतै कतिले होइन, तर त्यसरी नजानु, सिधै फिगरबाट काउन्ट गर्ने तरिकाबाट गर्नु सजिलो हुन्छ है त। अब यहाँनिर हामीले हेऱ्यौँ भने कतिवटा क्लोज लुप छ, हेर्न त स्टडी गर्न त हामी मजाले सक्छौँ नि। क्लोज लुप भनेको यहीँबाट सुरु भएर फर्किएर यहीँ आउँछ भने that is called close loop. यहाँ पनि हेर्नुभयो भने यहाँबाट सुरु गरेर फर्केर त्यही पोइन्टमा आउँछ भने क्लोज लुप। तर यो तलका दुईवटा त क्लोज लुप होइन, भनेपछि यहाँ एउटा क्लोज लुप, दुईवटा close loop, number of close loop दुईवटा छ है। यस्तो क्लोज लुप काउन्ट गर्न जान्नु पर्यो भनेपछि सी भनेको अहिलेको केसमा दुईवटा। अब के गर्नु पर्यो भन्दा तपाईँले 3C minus RR भन्ने फर्मुला याद गर्नु पर्यो। इन्टरनल इन्डिटर्मिनेन्सी भनेको 3C minus RR। मैले यसको पनि डेराइभेसन तपाईँहरूलाई बुझाइदिन सक्छु, तर धेरै डेराइभेसन भन्दा पनि हामी एमसिक्यूलाई नै बढी फोकस गरौँ। 3C minus RR। अब एउटा लुपमा चाहिँ तिनवटा अननोन हुन्छ भन्ने भएर 3C आएको है। अब 3C भयो, अनि आरआर भनेको के त? आरआर भनेको number of releases. Number of releases कति भन्ने कुरा तपाईँहरूलाई मैले अघि नै पढाइसकेँ। यहाँ यसो हेर्नुभयो भने यो इन्टरनल हिन्ज यहाँ कनेक्सन भयो भने यसले कसलाई रिलिज गर्छ अरे? बेन्डिङ मोमेन्टलाई। यहाँनिर इन्टरनल यसरी रोलर आयो भने के रिलिज गर्छ अरे? यसले एउटा एक्जियल फोर्स रिलिज गर्छ, एउटा भनेको बेन्डिङ मोमेन्टलाई रिलिज गर्छ। भनेपछि तपाईँले त यस्ता रिलिजेसहरू त काउन्ट गर्न जान्नुभयो भने त हुँदो रहेछ नि त। त्यति इन्टरनल रिलिजेसहरू काउन्ट गर्न जान्नु पर्यो। र है if internal रिलिजहरू मध्ये पनि इन्टरनल हिन्ज आयो भने, इन्टरनल हिन्ज आयो भने गर्ने के त? एउटा फर्मुला बनाएर सम्झौँ है यसलाई पनि। ल, इन्टरनल हिन्जमा पनि तपाईँको केसमा चाहिँ आयो भने इन्टरनल हिन्ज यसरी हेर्ने। यहाँनिर इन्टरनल हिन्ज आयो, चारवटा मेम्बर भेट भएको ठाउँमा इन्टरनल हिन्ज आयो भने आरआर is equal to है, आरआर is equal to जहिले के गर्ने भन्दा नम्बर अफ मेम्बर कतिवटा भेट भएको छ माइनस वान गर्ने, यहाँनिर समेसन राखेर है त। कतिवटा मेम्बर भेट भएको छ माइनस वान। ल यहाँ लेखाएको छ हेर्नु त, where M dash is a number of member connected to the internal hinge point अथवा जोइन्ट होइन। यसरी चाहिँ हामी माइनस वान गर्छौँ, ठिक छ। यो माइनस वान किन भएको? एउटा रिलिज गर्छ हिन्जले, त्यही भएर एउटा भयो। चारवटा मेम्बर छ भने यता यता यताको रिलिज गरिदिन्छ, एउटा त चाहियो मोमेन्ट, त्यसको लागि माइनस वान है त। यही कुरा थ्री डीमा गयो भने के भइदिन्छ भन्दा, थ्री डीमा गयो भने यही कुरा चाहिँ सेम हो, सेम है। आरआर भनेको के भइदिन्छ भन्दा, पहिला त्यो लेखौँ। पहिला चाहिँ डिएसआई कति हुन्छ थ्री डीमा भन्दा, जुन थ्री सी माइनस आरआर थियो त्यो चाहिँ सिक्स सी माइनस आरआर हुन्छ, ठिक छ। यहाँ छ सिक्स सी माइनस आरआर हुन्छ। आरआरको भ्यालु चाहिँ समेसन थ्री डाइमेन्सन भएको भएर थ्री राखौँ अगाडि, अनि एम ड्यास माइनस वान भनेर सम्झु। यहाँ कता, यहाँ छ थ्री एम ड्यास माइनस वान भनेर सम्झु। र एम भनेको सेम अघि जस्तै इन्टरनल हिन्जमा कतिवटा जोइन्ट छ, कतिवटा मेम्बर आएर भेट भएको छ भन्यो भने है त। र क्वेसन प्र्याक्टिस गर्दौँ, त्यसपछि अलिक इजी होला। ल यो फिगरहरूमा चाहिँ के सोधेको छ? नम्बर अफ रिलिजेस मात्रै जस्ट। ल नम्बर अफ रिलिजेस काउन्ट गरौँ। यहाँनिर एउटा इन्टरनल हिन्ज छ है। अब एउटा इन्टरनल हिन्ज छ भनेपछि के गर्ने रे? नम्बर अफ रिलिज काउन्ट गर्नलाई आरआर भनेको summation of M dash minus one formula बनाएर जानुहोस्। एम ड्यास भनेको कतिवटा मेम्बर कनेक्ट भएको छ इन्टरनल हिन्जमा? दुईवटा मेम्बर कनेक्ट भएको छ भनेपछि टू माइनस वान। यो समेसन भनेका यदि धेरै आयो भने यहाँ एउटा यहाँ दुईवटा आएको छ नि त्यस्तो केसमा है त। यहाँनिर हामीले हेऱ्यौँ भने कतिवटा रिलिज गर्यो यसले? एउटा रिलिज गर्यो। यहाँनिर हामीले हेरौँ अर्को फिगरमा summation of M dash minus one. M dash भनेको कतिवटा मेम्बर भेट भएको छ इन्टरनल हिन्जमा आएर? तिनवटा माइनस वान भनेको कतिवटा भयो? दुई। यहाँनिर हामीले हेऱ्यौँ भने दुईवटा इन्टरनल हिन्ज छ भनेपछि त्यो समेसनको काम अब लाग्ने भयो, is equal to summation M dash minus one. यो समेसनमा हामीले हेऱ्यौँ भने चारवटा मेम्बर एकतिर भेट भएको छ भनेपछि चार माइनस वान प्लस माथिपट्टि के छ यो टु नम्बर हिन्जमा एउटा मेम्बर दुईवटा मेम्बर भनेपछि two minus one, four minus one three, two minus one one भनेपछि कति आयो यहाँबाट? फोर आयो, ठिक छ। माथिपट्टिकोलाई हामीले हेरौँ, यसको नाम के हो? इन्टरनल स्लाइडर। यसको नाम के हो? इन्टरनल स्लाइडर है त। इन्टरनल स्लाइडरले कसलाई रिलिज गर्छ अरे? यसले नम्बर अफ रिलिज भन्यो भने यसले यो डिरेक्सनको फोर्सलाई रिलिज गर्छ। भनेपछि यसले कसलाई रिलिज गर्यो? सेयर फोर्सलाई रिलिज गर्यो, इक्वल टु जेरो गराउँछ। भनेपछि इन्टरनल रिलिजेस कतिवटा हुने भयो त? नम्बर अफ रिलिजेस एउटा, सेयर फोर्सलाई मात्र रिलिज गर्यो। अब यो फिगर हामीले यहाँ हेऱ्यौँ भने यो फिगर भनेको छैन थ्री डी भनेर, तर बुझ्नु पर्यो यो यस्तो सेपमा आएपछि त यो त पोर्टल फ्रेम त होइन, थ्री डी फ्रेम हो। अब थ्री डी फ्रेमको केसमा हामीले कसरी हेर्नु पर्यो? कतिवटा नम्बर अफ रिलिजेस काउन्ट गर्ने कसरी? आरआर भनेको 3D हुने बित्तिकै समेसन एम ड्यास माइनस वानको ठाउँमा के लेख्नु पर्यो? Three M dash minus one लेख्नु पर्यो। र कतिवटा मेम्बर भेट भएको छ? एक यताबाट गइरहेछ, अर्को यताबाट गइरहेछ, अर्को तलतिर गइरहेछ, भनेपछि थ्रीवटा मेम्बर भेट भयो। समेसनलाई यत्तिकै राखौँ, थ्री माइनस वान भनेपछि थ्री इन्टु टू गर्दाखेरि कतिवटा रिलिजेस गर्यो? सिक्सवटा रिलिजेस गर्यो। ठिक छ, यो यसको इक्जाम्पल है। ल, यसले नम्बर अफ रिलिजेस सिक्सवटा गर्यो है। हामीसँग यहाँ एन्सर पनि छ चेक गर्नलाई, 1 2 4 1 6। अब ट्रसको इन्डिटर्मिनेन्सी दुईवटै निकालौँ होइन, दुईवटै एक्सटर्नल इन्टर्नल दुईवटै निकालौँ। यहाँको चाहिँ स्क्रिनसट लिइराख्नुहोस् अथवा भिडियोलाई पज गर्नुहोस् अनि तपाईँहरू चाहिँ प्र्याक्टिस गर्नुहोस् र एन्सर कन्फर्म गर्नुहोस्। यहाँ तलपट्टि छ, म सबै क्वेसन चाहिँ गरिदिँदैन, एक दुईवटामा चाहिँ गरिदिन्छु, तपाईँहरू चाहिँ बाँकी आफै गर्नु होला है त। अनि केही प्रब्लम भयो भने त्यही कमेन्टमा लेखिदिनु होला। अब यहाँनिर हामीले हेऱ्यौँ भने डिएस एक्सटर्नल इन्डिटर्मिनेन्सीलाई हामीले हेऱ्यौँ भने R minus three, R minus three नै हो एक्सटर्नल। इन्टर्नल कसरी काउन्ट गरिन्छ फर्मुला भन्नुहोस्। एम माइनस प्रत्येक जोइन्टमा दुईवटा इक्वेसन माइनस तिनवटा इक्विलिब्रियम इक्वेसन पहिले युज गरिसकेको छ बाटो मान्छेले, भनेपछि माइनस थ्री। अब नम्बर अफ रियाक्सन कति हुन्छ? यहाँ दुई, यहाँ दुई, यहाँ दुई, दुई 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 छ, छ माइनस तिन तिन, नम्बर अफ एक्सटर्नल तिन। अनि डिएसआईलाई हामीले हेरौँ कतिवटा मेम्बर भेट भएको छ, एक दुई तिन चार पाँच छ सात, भनेपछि सातवटा मेम्बर माइनस कतिवटा जोइन्ट छ, एक दुई तिन चार पाँचवटा, यो पनि हो है जोइन्ट एक, ल गोलो लगाएको जति जोइन्ट एक दुई तिन चार पाँच, भनेपछि पाँच दुना दस माइनस तिन गर्नुभयो भने कति आउँदो रहेछ? सात माइनस सात भनेको त जेरो रहेछ। टोटल इन्डिटर्मिनेन्सी निकाल्नु पर्यो, डिएस भनेको डिएसई प्लस डिएसआई, यहाँबाट कति आउँछ त? थ्री प्लस जेरो भनेको त थ्री पो आउँदो रहेछ। एन्सर यहाँनिर मिल्न जान्छ, तपाईँहरूलाई चेक गर्नु होला है त। अब नेक्स्ट हामी सिधै एउटा अर्को क्वेसन गरौँ। म यो लास्टको क्वेसन गराउँछु तपाईँहरूलाई है, बाँकी आफै प्र्याक्टिस गर्नु होला। एन्सर यही छ तलपट्टि। ल, एक्सटर्नल इन्डिटर्मिनेन्सी हामी निकालौँ है त। फर्स्टमा डिएसईमा हामीले हेऱ्यौँ भने यहाँ कतिवटा रियाक्सन हुन्छ, दुईवटा, यहाँ पनि रियाक्सन दुईवटा, भनेपछि फोर माइनस थ्री गऱ्यो भने कति आउँछ त? External one. Internal count गरौँ डिएसआई, डिएसआईलाई हामीले हेऱ्यौँ भने कतिवटा मेम्बर, जोइन्टलाई पहिला गोलो लाउँ सजिलो हुन्छ है। अब यहाँ हेरौँ एक दुई तिन चार है त, पाँच छ सात अनि आठ अनि नौ दस। कुनै कुरा डबल काउन्ट नहोस्, त्यही भएर यसरी ह्यास लाएर गर्नुहोस्। एक्जाममा छैन भने कपिलामा उतार्नुहोस् पहिला क्वेसनलाई है, अनि गर्नुहोस्। कतिवटा भयो? एक दुई तिन चार पाँच छ सात आठ नौ दस, दसवटा भयो होइन। 10 minus two into joint, कतिवटा जोइन्ट? पाँचवटा जोइन्ट, पाँच दुना दस माइनस कति? माइनस थ्री गर्नु पर्यो होइन। यहाँबाट कति आयो? ल यहाँबाट कति आयो? टेन माइनस टेन काटियो, थ्री मात्रै बच्यो। भनेपछि टोटल इन्डिटर्मिनेन्सी निकाल्नु पऱ्यो भने थ्री प्लस वान भनेको कति आउँछ त? फोर आउने रहेछ। ओके छ, यसरी इन्डिटर्मिनेन्सीहरू निकाल्नुहोस् है। अब मेम्बरहरू काउन्ट गर्दाखेरि नगल्ती गर्नुहोस्, जोइन्ट काउन्ट गर्दा चाहिँ गल्ती कम होला, तर मेम्बर गर्दाखेरि अलिक मिस्टेक हुनसक्छ, ख्याल गरौँ है त। ल।